आकाश अधिकारीज्यू, कलाकार, रिक्सा चालक दाजुहरूलाई चाहिँ हामीले ज्याकेट वितरण गर्दैछौँ। हाम्रो विशेष अतिथिज्यू
यो चलचित्रले श्रम र सिपको सिनेमाभरि व्याख्या गरेको छ। त्यसरी सम्मान गरिने ठाउँ भनेको वास्तवमै पुण्यभूमि हो। अनौठो किसिमको अभियानलाई अगाडि सार्नु भएको छ।
रात दिन पसिना चुहाउने ती महामानवहरूको सम्मानमा आफ्नो हड्डी घोटेर धुलो धुलो पार्ने धुलोको सफलता हाम्रो सफलता हुनेछ।
धुलो चलचित्र एउटा धुलोसँग धेरै खेल्नेहरूको कथा हो। रिक्सा र ठेलागाडा चलाएर।
तर यी रिक्सा चालकको जीवनयापन कहिले बद्लेन। रङ्गीन सहरमा कुरूप हातहरू मुसार्दै ठेलामा आफ्ना जीवन 100 जना मजदुरलाई ज्याकेट वितरण, 2 जना मजदुरका छोराछोरीलाई छात्रवृत्ति वितरण गर्न पाउँदा।
यहाँको चालक हजुरै हो?
होइन, म नचालक। सिन्टी भाइरस चाहिँ राम्रो भइराखेको छ।
करोडौँ क्रस गरेको छ होइन?
म कार्यक्रम सञ्चालिका ममता कोइराला। आजको हाम्रो यस कार्यक्रमलाई अगाडि बढाउने क्रममा आसन ग्रहणतर्फ लाग्दैछु म। सभापतिको आसन ग्रहण गरिदिनु हुन चलचित्र धुलोका डाइरेक्टर प्रद्युम्न मिश्रज्यूलाई हार्दिक अनुरोध गर्दछु। कार्यक्रमलाई अगाडि बढाउने क्रममा कार्यक्रममा विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन नेपाल टेलिभिजनका महाप्रबन्धक श्री गोविन्द रोक्काज्यूलाई हार्दिक अनुरोध गर्दछु। वरिष्ठ कलाकार नील विक्रम शाहज्यूलाई ड्यासमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा आकाश अधिकारीज्यू, कलाकार, निर्देशक, निर्माता तथा निर्माता सङ्घका अध्यक्षज्यू, धुलोका गीतकार केशव मिश्रज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु आसन ग्रहणको लागि। त्यस्तै चलचित्र धुलोका छायाकार धुलो चलचित्रका मुख्य कलाकार श्री बुद्धि तामाङज्यू आइपुग्नु भएको छ। उहाँलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। सम्मान कार्यक्रमतर्फ अगाडि बढ्दैछौँ। सम्मान कार्यक्रम रहेको छ। विगत लामो समयदेखि रिक्सा चलाएर विभिन्न हाम्रो यो जनताहरूलाई आफ्नो सेवा दिँदै आउनुभएको दुईजना रिक्सा चालक ज्यूहरूलाई चाहिँ सम्मान गर्ने कार्यक्रम रहेको छ। पानसमा दीप बालिदिनु हुनको लागि हामीले कार्यक्रमका विशेष अतिथिज्यू नेपाल टेलिभिजनका महाप्रबन्धक गोविन्द रोक्काज्यू र वरिष्ठ कलाकार निर्विक्रम शाहज्यूलाई हार्दिक अनुरोध गर्दछु। उपस्थित सम्पूर्ण महानुभावहरूलाई धुलो चलचित्रले चाहिँ हाम्रो यो चलचित्रको लोगो सहित होइन, नामसहित राखेर एउटा ज्याकेट प्रिन्ट गरेको छ। त्यो ज्याकेट चाहिँ हाम्रो सम्पूर्ण उपस्थित महानुभावहरूलाई वितरण गर्ने कार्यक्रमतर्फ हामी लाग्यौँ। हाम्रो चलचित्र धुलो चाहिँ रिक्सा चालकहरूको चाहिँ कथा व्यथामा आधारित भएको कारणले गर्दा चाहिँ हामीहरूले चाहिँ रिक्सा चालक दाजुहरूलाई चाहिँ हामीले ज्याकेट वितरण गर्दैछौँ उहाँहरूको विशेष प्रोत्साहनको लागि। हाम्रो विशेष अतिथिज्यूहरूले चाहिँ हाम्रो यहाँ रिक्सा चालक दाजुहरूलाई चाहिँ ज्याकेट वितरण गरिसक्नु भएको छ। अब हाम्रो अघि स्थगित गरिएको कार्यक्रम
हामी विशेष अभियानका लागि आफै पनि धुलो खाँदै हिँडेका मानिसहरू हौँ। यो चलचित्र सफल होस् भन्ने अघोर कामना छ हाम्रो। किन भन्नुहोला भनेदेखि यो चलचित्रले श्रम र सिपको सिनेमाभरि व्याख्या गरेको छ। यही प्लेटफर्ममा पनि अहिले श्रम र सिपको एक प्रकारको आराधना गरिने कार्यक्रम भएका कारणले गर्दाखेरि हामी असाध्य श्रद्धाका साथ यहाँ उपस्थित भएका हौँ। जहाँ सिपको सम्मान हुन्छ, जहाँ श्रमको सम्मान हुन्छ, त्यो त्यसरी सम्मान गरिने ठाउँ भनेको वास्तवमै पुण्यभूमि हो। त्योभन्दा अरू ठुलो पुण्यभूमि कतै हुनै सक्दैन। जहाँ श्रम र सिपको अवमूल्यन हुन्छ, त्यो ठाउँको, त्यो त्यहाँ बस्ने मानिसहरूको जीवन माथि पुग्नका लागि सङ्घर्षशील हुन जान्छ। श्रम र सिपको मान्छेको जीवनसँग त्यस्तो घनिष्ठ सम्बन्ध रहेको छ र यतिका प्रतिभाशाली मानिस यो चलचित्रको निर्माणमा जुट्नु भएको छ। उहाँले एउटा अनौठो किसिमको अभियानलाई अगाडि सार्नु भएको छ र पुनः दोहोऱ्याउँ, त्यो श्रम र सिपसँग जोडिएको छ। त यी वर्गको हितको लागि, यसको संरक्षणका लागि चालिने सम्पूर्ण अभियानहरू त्यस वर्गप्रति गरिने ठुलो आराधना हो। त्यसको सफलताको कामना गर्नका लागि उपस्थित भएका हौँ। म मेरो व्यक्तिगत तर्फबाट, म संलग्न रहेको सम्पूर्ण चलचित्रसँग सम्बन्धित सङ्घ संस्थाहरूको तर्फबाट र एक प्रकारले राष्ट्रिय चलचित्र उद्योगकै तर्फबाट यो चलचित्र धुलोको सम्पूर्णतामा सफलताका लागि हार्दिक शुभकामना अभिव्यक्त गर्न चाहन्छु।
काभ्रे जिल्ला फुलबारी निवासी तपाईँ श्री हिरालाल तामाङज्यूले नेपालको राजधानी काठमाडौँमा स्वदेशी तथा विदेशी यात्रुहरूलाई विगत 40 वर्षदेखि रिक्सा चालकको रूपमा पुर्याउनु भएको योगदान अविस्मरणीय छ। नेपाली मजदुरहरूको प्रतिनिधित्व गर्दै रिक्सा चालकको रूपमा काम गरेर पुर्याउनु भएको योगदानको कदर गर्दै चलचित्र धुलो निर्माण समूहले यो सम्मानपत्र प्रदान गरेको छ। तपाईँको सुस्वास्थ्य तथा प्रगतिको कामना गर्दछु। विशेष अतिथि हुनुहुन्छ निर शाहज्यू, हाम्रो यहाँ विशेष अतिथिज्यू निर शाहज्यू र प्रद्युम्न मिश्र। हाम्रो बलबहादुरज्यूको चाहिँ एकदम हितैषी साथीहरू कति हुनुहुँदो रहेछ।
बलबहादुरजीलाई लगाइदिनुहोस् है त।
हाम्रो यस कार्यक्रममा नेपाल टेलिभिजनका महाप्रबन्धकज्यू श्री गोविन्द रोक्काज्यूलाई आफ्नो मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
अघि पनि चर्चा भइसकेको छ कि चलचित्र धुलो यो देशमा, यो देशको विकासको लागि, यो देशको उन्नतिको लागि, यो देशको समृद्धिको लागि रात दिन पसिना चुहाउने ती महामानवहरूको सम्मानमा बनेको चलचित्र हो, जसले श्रमको सम्मान गर्न सिकाउँछ, जसले सिपको सम्मान गर्न सिकाउँछ, जसले यो देशको समृद्धिमा आफ्नो हड्डी घोटेर धुलो धुलो पार्ने ती महामानवहरूलाई एउटा सम्मान गर्नको लागि सबैलाई सन्देश दिन्छ। त्यो कार्यक्रम, त्यो चलचित्र एउटा पूर्ण रूपमा सफल बनोस् भन्ने सबभन्दा पहिले म शुभकामना दिन चाहन्छु र यसको व्यावसायिक सफलता, यसको सामाजिक सफलता र यसको चौतर्फी सफलताको लागि हार्दिक शुभकामना व्यक्त गर्दछु। नेपाल टेलिभिजनमै कार्यरत साथीहरू हुनुहुन्छ, प्रद्युम्नजी र अरू यो टिममा, इन्टायर टिममा चाहिँ सहभागी साथीहरू, त्यस हिसाबले पनि हाम्रो लागि त एकदमै आत्मीय, नामैले आत्मीय, कामैले आत्मीय जुन एउटा चाहिँ चलचित्र बनेको छ, चलचित्र धुलो, र यो धुलोको सफलता हाम्रो सफलता हुनेछ, हाम्रो साथीहरूको सफलता हुनेछ, तपाईँहरू कलाकारहरूको सफलता हुनेछ, निर्देशकहरूको सफलता हुनेछ, छायाकारहरूको सफलता हुनेछ, तपाईँहरू को को यो टिममा सहभागी हुनुहुन्छ सबैको एउटा सफलता हुनेछ र त्यो सफलता भनेको एउटा श्रमजीवी वर्गको, श्रमजीवी जमातको सफलता हुनेछ भन्ने अर्थमा मैले बुझेको छु। त्यसकारण यो चलचित्रको सफलताको लागि र यस्तै प्रकृतिका अरू नयाँ सामाजिक जीवनमा सामाजिक उत्तरदायित्व निर्वाह गर्ने क्रमका अथवा त्यो लेभलका अरू चलचित्रहरू तपाईँहरूको टिमबाट फेरि अरू नयाँ चलचित्रहरू देख्न पाइयोस्, फेरि अरू नयाँ चलचित्रहरूको शुभकामना दिने, उनीहरूको ती चलचित्रहरूको शुभकामना दिने, उनीहरूलाई शुभकामना दिने चाहिँ एउटा अवसर फेरि पनि प्राप्त होस् भन्ने एउटा कामना पनि व्यक्त गर्दछु। र अन्तमा हाम्रो टिमको लागि हौसला प्रदान गर्नको लागि, प्रदान गरिदिनुको लागि आम दर्शक महानुभावहरूलाई कम्तीमा एकपटक यो चलचित्र हेरिदिनु हुन। यो चलचित्र युट्युबमा होला अथवा हल, पहिले त अहिले हलमा नै होला, सबभन्दा पहिले हलहरूमा हेरिदिनु हुन, होइन? फागुन 16 गते जहिले आओस् तपनि चलचित्र धुलोलाई माया गरिदिनु हुन म एकदमै आग्रह गर्दछु, सबै साथीहरूलाई निवेदन गर्दछु। हस् त, धन्यवाद।
यस कार्यक्रममा उपस्थित हुनुभएका आदरणीय, एकदमै आदरणीय गुरु, हामी उहाँकै बाटो पछ्याइराखेका छौँ, आदरणीय गुरु निर शाह ज्यू अनि सम्पूर्ण दाई दिदीहरूमा एकदमै मेरो एकदमै नमस्कार र मिडियाकर्मी साथीहरू र सम्पूर्ण उपस्थित दाजुभाइ दिदीबहिनीहरूमा म बुद्धि तामाङको तर्फबाट नमस्कार भन्न चाहन्छु। खासमा मलाई केही बोल्न आउँदैन। धुलो चलचित्र एउटा धुलोसँग धेरै खेल्नेहरूको कथा हो, जुनसँग चाहिँ म पनि नजिक छु। मुख्य पात्र त भनि नहालौँ होइन। यो कथा चाहिँ एउटा रिक्सा र ठेलागाडा चलाएर जीवन जिउनेहरूको कथा हो। यसमा चाहिँ अग्रज केसी दाई हुनुहुन्छ, सृजना सुब्बा दिदी हुनुहुन्छ, लगायतका थुप्रै हुनुहुन्छ, आदरणीय सरहरू पनि हुनुहुन्छ। एउटा फरक खालको कथामा बनेको फरक खालको स्वादको सिनेमा हो। यस्तो खालको सिनेमालाई पनि सम्पूर्ण दर्शकवृन्दहरूले माया गरिदिनुहुन्छ भन्ने चाहिँ आश हो। यसको लागि चाहिँ तपाईँहरूले पनि सपोर्ट, साथ सहयोग गरिदिनु होला भन्दै मेरो भनाइ यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
र यो चलचित्र मलाई अस्ति पनि मैले त्यो बारेमा कुरा गरेँ। मैले यो चलचित्र हेरिसकेको हुनाले पनि यो चलचित्रको बारेमा म निर्धक्कसित के भन्न चाहन्छु भने सबैको एउटा सपना हुन्छ। जस्तै कसैसँग ठेला गाडा छ, उसलाई रिक्सा किन्ने सपना हुन्छ, कसैसँग साइकल छ, उसलाई मोटरसाइकल किन्ने सपना हुन्छ। र यो चलचित्रले एउटा यथार्थ जुन श्रमजीवी, जुन श्रमिक दाजुभाइहरू हुनुहुन्छ उहाँको यथार्थ चित्रण गरेको छ। त्यसकारणले पनि यो चलचित्रले भन्छ भने चलचित्र समाजको ऐना हो, त्यस्तै गरी यो चलचित्रले एउटा त्यो श्रम गरेर खाने श्रमजीवी दाजुभाइको यथार्थलाई चित्रण गरेको छ र असाध्यै मार्मिक चलचित्र बनेको छ। चलचित्रका सबै आफ्नै जेन्ड्रा हुन्छन्, यसलाई मैले यथार्थपरक जेन्ड्राको रूपले लिएको छु र यो चलचित्रको लागि फेरि पनि सम्पूर्ण धुलोका टिम, निर्देशक, निर्माता, कलाकार, प्राविधिक सबैलाई शुभकामना दिन चाहन्छु र दर्शकहरूलाई तपाईँ बिना चलचित्र बनाएर के काम, त्यस कारणले पनि तपाईँहरूको उपस्थितिको आशा गर्दै यही आउने कमिङ फ्राइडे, आउने शुक्रबारदेखि चलचित्र रिलिज छ। हामी सम्पूर्ण सँगै बसेर हेर्नुपर्छ। तपाईँहरूलाई निम्ता गर्न चाहन्छु। धन्यवाद।
धुलोका निर्देशक श्री प्रद्युम्न मिश्रज्यूलाई हार्दिक अनुरोध।
विगत 30 वर्षदेखिको अनुभव, सिकाइ, भोगाईलाई समेटेर नेपाली कथानक चलचित्र धुलो निर्माण गरेको छु। म हरेक दिन घरबाट निस्किँदा देख्ने दृश्य, रिक्सा, रिक्सा चालक र उनीहरूको दिनचर्या, उनीहरूले दैनिक भोग्दै गरेको समस्या, यही दृश्यले मेरो मन मानस पटलमा सधैँ हम्मर हाने झैँ हानिरह्यो। देशमा धेरै परिवर्तन भए, विकासले विश्व मानचित्र खुम्चायो, सहरको स्वरूप बदलियो, तर यी रिक्सा चालकको जीवनयापन कहिले बदलेन। उनीहरूको सपना खोतल्दै जाँदा जन्मिएको चलचित्र धुलोले ती तमाम मजदुरहरूको समस्या छुमन्तर त गर्न नसक्ला, तर उनीहरूको भित्रभित्रै दबिएको आवाज बुलन्द गर्न चलचित्र धुलो सफल हुन्छ भन्ने हामीलाई लागेको छ। रङ्गीन सहरमा कुरूप हातहरू मुसार्दै ठेलामा आफ्ना जीवन समर्पित गर्ने ती मजदुरका हरेक रातको सपना, सङ्घर्ष, चाहना, उल्झनहरू धुलो सरी आकाश चुम्न निक्लेका रहरको कथालाई धुलोलाई फागुन 16 गते सिनेमाको पर्दा मार्फत छताछुल्ल पोख्दैछौँ। आशा छ तपाईँहरूको मन छुने कथा बन्न सफल हुनेछ चलचित्र धुलो। यसै चलचित्र मार्फत लामो समयदेखि रिक्सामा आफ्नो जीवन समर्पित गर्नुहुने मजदुर रिक्सा चालक श्री बलबहादुर श्रेष्ठ र हिरालाल तामाङलाई सम्मान गर्न पाउँदा हामी औधी खुसी छौँ। सायद यसरी मजदुर सम्मानित भएको यो कार्यक्रम पहिलो होला। यसै कार्यक्रम मार्फत 100 जना मजदुरलाई ज्याकेट वितरण वितरण साथै आउँदो शैक्षिक सत्रबाट नागार्जुन एकाडेमी बाट रिक्सा चालक मजदुर सङ्घको सिफारिसमा दुईजना मजदुरका छोराछोरीलाई छात्रवृत्ति वितरण गर्न पाउँदा मजदुरको सपनाले फल्न फुल्न अवसर पाउनेछ। यस अर्थमा पनि चलचित्र धुलो मजदुरहरूको सामिप्यमा छ। ल खोइ राजा खोइ गर्न सक्ने फेरि के गर्ने है त?
यो समात्ने ठाउँ छैन।
ल उहीँ हो।
बलबहादुर।
हजुर हजुर हजुर, जे जे भन्यो त्यही त्यही गरिदिनुहोस्। लु।
सूर्य मुरली बजाऊ तिमी।
यहाँको चालक हजुरै हो?
होइन होइन, म नचालक।
कहाँसम्मको यात्रा हो सर हजुरको आज?
या त यो क्षेत्रपाटी एक राउन्ड भन्ने चाहिँ हाम्रो डिरेक्टर साहबको प्रस्ताव छ।
हजुर, धुलो उडाउँदै हो?
नउडाइकन धुलोको बारेमा यसो प्रचार प्रसार गर्दै उडाउन अलिकति मिल्दैन।
होइन, धुलो चलचित्रको प्रमोसनकै लागि हो होइन, धुलो उडाउँदै गए झनै राम्रो होला नि त।
अनि यो मौसमले त्यति धुलो उडाउन चाहिँ दिएला जस्तो लागेन, आफै सर फ्याले मात्रै हो।
जस तपाईँहरूले भन्दा पहिला यो मौसम पानीले नि धुलो जस मारि उडाइदिएछ होइन, पहिले तपाईँहरूलाई धुलो उडाउनै परेन। कस्तो लागिरहेछ त आज यो फर्स्ट टाइम हो तपाईँको रिक्साको अनुभव?
होइन, धेरै टाइम यो त गनी साध्य हुँदैन। फर्स्ट टाइम 2000 भन्ने टाइपको कति छन् कति छन्।
कति हो होला त यसो
अनि
वान्स अपन अ टाइम भन्ने जस्तो टाइपको होइन नि।
होइन, यो जस्तै ठाउँमा घुम्दाखेरि इधर उधर गर्दा पहिला पनि रिक्सामा चढेर मजाले घुम्थेँ।
कति हो होला यसो विचार गर्दाखेरि यो रिक्सा आज?
गर्नुपर्छ यसको बारेमा चाहिँ मलाई झन्डै 3 दिन जति टाइम दिनु
Oh my God.
के।
हामी धुलोको कुरा गर्दा गर्दै अलिकति सेन्टी भाइरस जोड्न मन लाग्यो।
हजुर,
सेन्टी भाइरसको अपार सफलता पश्चात तपाईँलाई कस्तो फिल भइरहेछ?
अब सेन्टी भाइरस चाहिँ राम्रो भइराखेको छ।
करोडौँ क्रस गरेको छ होइन?
आज पनि म टिका सिका लाएर मालासाला लाएर हतार हतार यहाँ यो कार्यक्रममा अझ ढिलो 5-7 मिनट ढिलो नै भइहाल्यो।
हजुर
अहिले चाहिँ विशेष गरी चाहिँ के खालको कस्तो खालको माहौल चाहिँ चलिराखेको छ भने सेन्टी भाइरसमा चाहिँ ठाउँ ठाउँको सङ्घ संस्थाहरू मिलेर हल बुक गर्ने अनि झ्याम्म मजाले हेर्ने कार्यक्रमहरू चाहिँ धेरै भइराखेको छ।
हजुर हजुर
हलमा पनि टिकट काटेर हेर्नेको सङ्ख्या उति नै छ।
हजुर।
शुक्रबार शनिबारको त्यो खालको उचाइ थियो, आइतबार चाहिँ अलिकति कम भयो, त्यहाँबाट त फेरि जस्ता तस्तै भएको छ अहिले चाहिँ।
आज चाहिँ कुन स्कुलकोलाई?
आज चाहिँ यातायात व्यावसायिक सङ्घद्वारा प्रोग्राम भएको थियो हामीले नयाँ बस पार्कमा।
हजुर हजुर।
अनि नयाँ बस पार्क र नयाँ बस पार्कमा चाहिँ त्यो कार्यक्रम भएको थियो। त्यो कार्यक्रममा चाहिँ यस्तो खालको कार्यक्रम थियो कि यो गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माणको लागि चाहिँ त्यहाँको दाइले चाहिँ आफ्नो छोराको व्रतबन्धमा खर्च गर्ने पैसा चाहिँ त्यसको लागि 1,11,111 रुपियाँ चाहिँ अनुदान दियो।
ल तपाईँको रिक्सा यात्रा सफल होस्।
Thank you, thank you.
यहाँको सर कता जानुभयो?
Hello hello, तपाईँहरू बुद्धि तामाङलाई हेर्न आउनुभएको हो? हाइट दाईलाई
कस्तो लाग्यो बुद्धि तामाङ? हाइट
मलाई राम्रो लाग्यो।
पहिलोचोटि भेटेको हो? पहिलोचोटि देखेको लाइभमा?
लास्टमा चाहिँ पहिला फिल्ममा चाहिँ कतिचोटि पल्केर मनको लाइट सल्केर दिलैमा आगो लाग्यो
कसलाई आउँछ? डन्डनी यो आँखैको ठेकीमा यो रुपैको मदनी।
यो आँखैको ठेकीमा यो रुपैको मदानी घुम्न थाल्यो लौ हेर पनि।